मेरो दायाँ बायाँ जलेश्वर दाई र टेक दाई हुनुहुन्थ्यो। मैले उहाँहरूलाई सोधेँ, यो विद्यालयमा पढ्नेहरू कहाँ कहाँ पुग्नुभयो भनेर मैले उहाँहरूलाई सोद्धा दर्जनभन्दा बढी सचिव भइसक्नु भएको रहेछ। राजनीतिमा, न्यायालयमा, सामाजिक क्षेत्रमा, व्यावसायिक क्षेत्रमा सबैतिर नेतृत्व गर्नुभएका चिर परिचित विशिष्ट महानुभावहरू हुनुहुँदो रहेछ। त्यसैले म सबैभन्दा पहिले राष्ट्रको जीवनमा यति महत्त्वपूर्ण व्यक्तित्वहरू उत्पादन गर्ने जनता विद्यालय स्थापना गर्ने ती संस्थापकहरूप्रति म नमन गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। मेरो विचारमा स्याङ्जा हाम्रो देशको सबै क्षेत्रको नेतृत्व गर्ने, जनशक्ति उत्पादन गर्ने जिल्ला हो। केही समय पहिला नेपालको निजामती क्षेत्रमा सबैभन्दा बढी स्याङ्जालीहरू हुनुहुन्थ्यो भनेर भन्ने गरिन्थ्यो। आज पनि त्यो स्थिति यथावत छ जस्तो मलाई लाग्छ। स्याङ्जालीहरू मेहनती हुन्छन्, एउटा लक्ष्य निर्धारण गरेर दृढ सङ्कल्पका साथ त्यो लक्ष्य भेट्नलाई निरन्तर लागिरहन्छन् र त्यो विषयलाई सहयोग पुग्ने गरी स्याङ्जामा समयमै शिक्षाको विकास भएको देखिन्छ। वास्तवमा हाम्रा अग्रजहरूले, अघिल्लो पुस्ताको नेतृत्वले शिक्षालयहरू स्थापना नगरेको भए हामीले जति नै मेहनत गरे पनि राष्ट्रिय जीवनको नेतृत्व गर्ने ठाउँमा पुग्न सक्दैनथ्यौँ। उहाँहरूले मेहनत गर्नुभयो, विद्यालय अथवा शिक्षाको महत्त्व बुझेर आफ्नै प्रयासबाट विद्यालयहरू खोल्नुभयो, जसले गर्दा आज स्याङ्जाको नेतृत्व राष्ट्रिय जीवनको सबै क्षेत्रमा छाउने स्थिति बन्यो। वास्तवमा आजको दिनमा एउटा प्रश्न के उठेको छ भने हिजोको जनता विद्यालयले राष्ट्रिय जीवनमा यति धेरै व्यक्तित्वहरू उत्पादन गर्न सक्छ, आज जनता विद्यालयमा पढेर अबको 15 वर्षपछि राष्ट्रिय नेतृत्व लिने मान्छे आउन सक्छ? यो एउटा गम्भीर प्रश्न उब्जिएको छ। मेरो विचारमा बिर्गामा जन्मिएर त्यहीँ हुर्किएर त्यहीँ पढेर आज कति रूपन्देही झर्नुभयो, त्यहाँको सबै क्षेत्रको नेतृत्व बिर्गामा जन्मिनेहरूले लिनुभएको छ, स्याङ्जामा जन्मिनेहरूले लिनुभएको छ। आज धेरै टाढा त्यो बेलामा हिँडेर आउनु पर्थ्यो, काठमाडौँ आएर राष्ट्रिय जीवनको धेरै क्षेत्रमा नेतृत्वदायी भूमिका निर्वाह गरिरहनु भएको छ। तर अब 10, 12, 15 वर्षपछि बिर्गाको कोही यहाँ आएर राष्ट्रिय जीवनको नेतृत्व गर्न सक्ला त? हाम्रो अघिल्लो पुस्ताले हामीलाई जनता विद्यालय स्थापना गरेर यहाँसम्म ल्याइदियो। हामीले पछिल्लो पुस्तालाई बिर्गाबाट यहाँसम्म ल्याएर राष्ट्रिय जीवनको नेतृत्व गर्न सक्ने योग्य दक्ष नागरिक बनाउन सक्छौँ होला त? त्यसैले आज बिर्गामा जन्मिएर यहाँसम्म आउनुभएकाहरूलाई मात्र होइन, मलाई पनि, म जस्ता धेरैलाई यो प्रश्नले गिजाइरहेको छ। तपाईँको सत्प्रयास आफैमा अनुकरणीय छ। जलेश्वर दाईलाई म धन्यवाद भन्न चाहन्छु। तपाईँले बिर्गा बिर्सिनु भएको छैन। तपाईँले अहिले पनि बिर्गालाई केही न केही योगदान गर्न खोजिरहनु भएको छ। तर आज बिर्गामा जुन पाण्डेहरूको बस्ती थियो, मगरहरूको बस्ती थियो, आज त्यो बस्तीभित्र त्यो समुदाय त्यति नै उपस्थित छ त? आज त्यहाँका विद्यालयहरू, अघि नारायण दाईले एकदमै राम्रो गीत गाएर जानुभयो, नारायण रायमाझी जस्ता कलाकारहरू त्यो रेखा पाखाले अब उत्पादन गर्न सक्छ त? त्यसकारण मेरो विचारमा हामीहरूले अब बिर्गातिरै फर्किएर यो राष्ट्रको नीति तर्जुमा गर्ने स्थिति कसरी बनाउन सकिन्छ, पहाडबाट पलायन भएको जनशक्तिलाई अथवा नागरिकलाई त्यतैतिर फर्किने स्थिति कसरी निर्माण गर्न सकिन्छ। मेरो विचारमा कृषिसँगको सम्बन्धले हाम्रा गाउँ बस्तीहरु जनसाङ्ख्यिक उपस्थितिले सम्पन्न थिए। कृषिसँगको सम्बन्ध टुट्दै गएको कारणले हाम्रा गाउँ बस्तीहरु रित्तिँदै गएको अवस्था सिर्जना भएको छ। हाम्रो समृद्धिको आधार पनि कृषि नै हो भन्ने मलाई लाग्छ। त्यसैले आधुनिक कृषि प्रणाली पहाडमा कसरी विकास गर्ने, आजको यो क्लाइमेट चेन्ज अथवा यो पर्यावरणीय प्रदूषणको आजको स्थितिमा हामी फेरि फर्किने त्यतैतिर हौँ। सहरमा धेरै वर्ष टिकिरहने स्थिति बन्छ भन्ने मलाई लाग्दैन, तर हामीले त्यता फर्किनका लागि शिक्षा, स्वास्थ्य, यातायात यस्ता विभिन्न विषयहरूमा हामीले विकास गरेको हुनुपर्छ। बाटो पहिला थिएन, अहिले छ, तर बाटो हुँदा पनि बिर्गातिर फर्किने स्थिति किन बनेन? बिजुली पहिला थिएन, अहिले छ, तर बिर्गातिर फर्किने स्थिति किन बनेन? त्यसैले वास्तविक विकास बिर्गामा पुर्याउने र त्यो बस्तीलाई त्यही अडाउने स्थिति हामीले कसरी बनाउन सक्छौँ, आज हामीले सोच्नुपर्ने विषय त्यो भन्ने मलाई लाग्छ। र आज बिर्गाको त्यो विद्यालयमा जो पढिरहेको छ त्यसले भोलि राष्ट्रिय नेतृत्व लिन सक्छु भन्ने एउटा दृढ विश्वास उसमा पलाउन सक्ने स्थिति हामीले बनाउनुपर्छ। आज यो कार्यक्रम बिर्गाको त्यो विद्यालयलाई कसरी सहयोग पुर्याउन सकिन्छ भन्ने उद्देश्यले गरिएको जस्तो लाग्छ। सामुदायिक क्षेत्रबाट यो प्रयास गरिने कुरा आफैमा अत्यन्तै स्वाभाविक छ, तर शिक्षाको राष्ट्रिय नीति, राष्ट्रिय सङ्कल्प बिर्गाको त्यो विद्यालयले यस्तो जनशक्ति उत्पादन गर्ने स्थितिलाई कसरी निरन्तरता दिन सकिन्छ भन्ने पक्षमा पनि हामीले काम गर्नुपर्छ होला भन्ने मलाई लाग्छ। त्यसैले मलाई लाग्छ सिङ्गो राष्ट्र नै यहाँ उपस्थित छ, राष्ट्रिय जीवनको नेतृत्व नै यहाँ उपस्थित छ। त्यति सम्पन्न बिर्गा र स्याङ्जा यो देशमा त्यही अवस्थामा रहिरहोस्, म त्यो शुभकामना व्यक्त गर्न चाहन्छु। र आज जलेश्वर दाईले खास गरी म सबैभन्दा बढी माया स्याङ्जालीहरूको पाएँ निर्वाचनमा। काठमाडौँको 5 नम्बरमा धेरै स्याङ्जालीहरू हुनुहुन्छ। उस्तै परिवेशको, उस्तै मौलिकता बोकेको, उस्तै कला संस्कृतिमा हुर्किएको, आफू जस्तै सम्झेर तपाईँले मलाई विश्वास गर्नुभएको। त्यो विश्वासलाई नेपाली राजनीतिमा इमान्दारीपूर्वक कायम गर्ने कोसिस गरिरहेको छु। तपाईँको शिर निहुरिन नदिने प्रयत्न गरिरहेको छु। तपाईँको आशीर्वाद, तपाईँको स्नेह सधैँभरि प्राप्त हुनेछ भन्ने विश्वास राख्दै यो कार्यक्रममा बोलाएर आफूलाई उपस्थित गर्ने र आफ्ना केही भनाइहरू राख्ने जुन अवसर दिनुभयो त्यसका निम्ति आभार प्रकट गर्दै स्याङ्जाको, बिर्गाको र त्यो कला संस्कृति र मौलिकताको सधैँ उन्नतिको निम्ति शुभकामना व्यक्त गर्दै तपाईँको मौलिकता, संस्कृति, सभ्यता जोगाउने अभियानमा सँगसँगै हुने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।